नमस्कार, म भूपेन्द्र निरौला चेस प्लेस नेपालको च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियो मैले निकेन कुसाताको गेम लिएर आएको छु, जुन चाहिँ अनलाइन चेस ओलम्पियाड 2021 अन्तर्गत नेपाल र मलेसिया बीच भएको खेलमा निकेन कुसाताले मलेसियाका फिडे मास्टर 2300 रेटिङ प्लसका खेलाडीलाई हराउन सफल भएको थिए। फिडे ओलम्पियाड चाहिँ अनलाइन फर्म्याटमा भइरहेको छ। प्रत्येक प्लेयरलाई 15-15 मिनट प्लस 5 सेकेन्ड इन्क्रिमेन्टको आधारमा ऱ्यापिड फर्म्याटमा चाहिँ यो प्रतियोगिता भइरहेको छ र म यो गेमतिर लाग्न चाहन्छु। गेम चाहिँ E4बाट सुरु भएको थियो। कुसाताले चाहिँ E4 खेलेका थिए। उनका ओपोनेन्टले C5, knight F3, E6, D4, C into D4, knight into D4 र नाइट C6। यो भेरिएसनलाई चाहिँ सिसिलियनको टाइमानो भेरिएसन भनिन्छ। यो भेरिएसन चाहिँ लगभग क्लब लेभलदेखि सुपर जिएम लेभलसम्म चाहिँ खेल्ने गरिन्छ र यो निकै पपुलर लाइन हो सिसिलियनको। र यस पछाडि knight C3, queen C7, bishop E3 र A6। टाइमानो भेरिएसनमा चाहिँ क्विन C7 पहिला नै खेल्ने गरिन्छ र अब क्विन F3। यहाँ चाहिँ निकेनले चाहिँ अलिकति साइडलाइन खेलेका छन्। अब यसको सट्टामा व्हाइटसँग अब धेरै भेरिएसनहरू रहेको छ, जस्तो यो बिसपलाई E2 गरेर पनि खेल्न सकिन्छ यसमा, र अर्को क्विन D2 पनि खेल्न सकिन्छ। र यहाँ चाहिँ क्विन F3 खेलेका छन् र उनको ओपोनेन्टले नाइट F6, piece develop र लङ क्यासल। पहिला नै क्विन F3 आउँदा चाहिँ व्हाइटले चाहिँ लङ क्यासल छिटो गर्न सक्छ। Knight E5, queen G3 र यो सबै मुभहरू चाहिँ थ्योरिटिकल मुभ हो, ओपनिङ लाइन अन्तर्गतको मुभहरू हो। B5 र यसमा चाहिँ विशेष गरी सिसिलियन लाइनहरूमा चाहिँ व्हाइटले लङ क्यासल गर्यो भने चाहिँ ब्ल्याकले सर्ट क्यासल प्राय गर्छ र पौन एट्याक गरिन्छ। जस्तो ब्ल्याकले चाहिँ क्विन साइडतिर एट्याक गर्ने र व्हाइटले चाहिँ किङ साइडतिर एट्याक गर्ने चाहिँ यो सिसिलियन लाइनमा चाहिँ त्यसरी खेल्ने गरिन्छ। र लगभग सिसिलियनको धेरै गेमहरूमा चाहिँ रिजल्ट आउने गर्दछ, ड्र एकदम कम हुने गर्दछ सिसिलियन लाइनमा। F4 र निकेनले पनि किङ साइडतिर पौन पुस गरेका छन् F4, knight E G4 र यो नाइटले बिसपलाई एट्याक रहेको छ र E5। यहाँ चाहिँ निकेनले चाहिँ E5 पुस गरेका छन्। यो चाहिँ अलिकति डुबियस मुभ हो। अब यो मुभ चाल्दाखेरि चाहिँ ब्ल्याकलाई अलिकति स्लाइटली बेटर रहेको अवस्था थियो गेममा, तर यसमा व्हाइटले चाहिँ एडभान्टेजको लागि नाइट EG4 आइसकेपछि बिसप G1 आएर खेल्ने गर्दछ नर्मल्ली चाहिँ। त्यस पछाडि ब्ल्याकले H5, bishop D3, piece develop minor piece, B4, knight A4, D5, त्यस पछाडि E5, E5 खेलिसकेपछि नाइट E4 र क्विन E1, क्विनलाई एट्याक छ, क्विन E1। यसरी चाहिँ व्हाइटले खेल्ने गर्दछ र यो भेरिएसनमा व्हाइटलाई त्यति गाह्रो छैन, व्हाइटले खेल्न सक्छ। तर यहाँ गेममा चाहिँ E5 पुस गरेका थिए। त्यसपछि नाइट इन्टु E3, अब ब्ल्याकले नाइटले चाहिँ बिसप क्याप्चर गरेको छ, क्विन इन्टु E3 र त्यस पछाडि B4 पुस गरेर चाहिँ नाइटलाई एट्याक छ C3 को नाइटलाई, E into F6। यहाँ गेममा चाहिँ E into F6, ब्ल्याकले पनि नाइटलाई एट्याक गरेको थियो, व्हाइटले पनि, र व्हाइटले चाहिँ यहाँनिर F6 को नाइटलाई चाहिँ क्याप्चर गरेका थिए निकेनले। तर यो पनि अलिकति डुबियस मुभै हो। अब यसको सट्टामा चाहिँ B4 पुस गर्दा चाहिँ नाइट C को नाइट B5 मा मुभ गर्दा चाहिँ व्हाइटलाई यहाँ एडभान्टेज थियो। अब फोर्स क्याप्चर गर्नुपर्ने हुन्छ, A into B5, knight into B5, यो क्विनलाई एट्याक छ, यो नाइटले क्विन मुभ गर्नुपर्ने हुन्छ, क्विन C6, त्यस पछाडि E into F6 र G into F6। यो भेरिएसनमा चाहिँ व्हाइटलाई चाहिँ स्लाइटली एडभान्टेज रहेको अवस्था हुन्थ्यो। अब ब्ल्याकले चाहिँ यो रुकले यो A2 को पाउन क्याप्चर गर्न सक्दैन, क्याप्चर गर्यो भने चाहिँ यो चाहिँ मिस्टेक हुन जान्छ। जस्तो हामी हेर्न सक्छौँ रुक इन्टु A2, त्यसपछि किङ B1, रुक भाग्नुपर्ने हुन्छ, फेरि पुरानै ठाउँमा जान सक्छ। F into G7 force बिसपले क्याप्चर गर्नु पर्यो, त्यसपछि रुक D6 राख्ने बित्तिकै यहाँ चाहिँ व्हाइटलाई विनिङ एडभान्टेज आउँछ, किन भन्दाखेरि यो क्विन कुनै पनि स्क्वायरमा जान सक्दैन, यो रुकले एट्याक छ। यदि यो क्विन B7 गयो भने सिम्पल रुक B6 राख्ने बित्तिकै क्विन ट्र्यापको अवस्था आउँछ। अब क्विन D5 त आउन सक्छ जुन यो क्विन छ, तर नाइटले यहाँ डबल चेक दिने बित्तिकै क्विन चाहिँ मर्ने अवस्था आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ E into F6 गरिसकेपछि यहाँ ब्ल्याकले जी इन्टु F6 नै गर्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ व्हाइटलाई एडभान्टेज आउँछ। अब हामी हेर्न सक्छौँ E into F6 गरिसकेपछि गेममा चाहिँ ब्ल्याकलाई यहाँ चाहिँ इजिली खेल्न सक्थ्यो, खासै ब्ल्याकलाई गाह्रो थिएन। बी इन्टु सी ब्ल्याकले गरेको छ, त्यस पछाडि F into G7, C into B2 check, king B1। र यस्तो अवस्थामा चाहिँ यो किङले चेक लागिसकेपछि कहिले पनि यो पाउनलाई क्याप्चर गर्नु हुँदैन। यदि यो पाउन क्याप्चर गर्यो भने चाहिँ जस्तो ब्ल्याकले इजिली एट्याक गर्न सक्छ, यो रुक आएर यो फाइलमा एट्याक गर्न सक्छ, यो क्विन पनि आवश्यकता अनुसार B6 अथवा B7 आएर एट्याक गर्न सक्छ र यो बिसपले पनि भविष्यमा यो पाउनलाई क्याप्चर गरेर यो डायगोनल एट्याक गर्दाखेरि चाहिँ यहाँ ब्ल्याकलाई चाहिँ एडभान्टेजको अवस्था हुन्छ अथवा ब्ल्याकको चाहिँ विनिङ चान्स यहाँ चाहिँ बेसी हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ किङ B1 जाँदा चाहिँ यो पाउनले चाहिँ सेल्टरको काम गर्छ, उल्टै डिफेन्सको काम गर्छ। अर्ली अवस्थामा अथवा मिडल गेममा अपोनेन्टको चाहिँ मेजर पिसहरू छ भने चाहिँ त्यस्तो अवस्थामा क्याप्चर गर्नु घातक हुन सक्छ। त्यस पछाडि bishop into G7, knight F5, बिसपलाई attack, यो नाइटले यो पाउन अहिले पिनमा रहेको अवस्था छ, त्यो कारणले गर्दाखेरि नाइटलाई क्याप्चर गर्न सक्दैन। बिसप F6। यहाँ चाहिँ निकेनको अपोनेन्टले चाहिँ ब्लन्डर गरेका छन्, यो बिसप F6 चाहिँ ब्लन्डर हो। यति भइसकेपछि चाहिँ यहाँ व्हाइटलाई चाहिँ विनिङ एडभान्टेज आएको थियो र निकेनले बिस्तारै यो एडभान्टेजलाई चाहिँ अपोनेन्टको मिस्टेकलाई चाहिँ विनिङमा कन्भर्ट गरेका थिए। र हामी अब गेमको दौरानमा चाहिँ यदि ब्ल्याकले नाइट F5 गरिसकेपछि बिसप F8 गरेको भए चाहिँ यहाँ ब्ल्याकलाई नै स्लाइटली एडभान्टेज रहेको अवस्था हुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ ब्ल्याकले चाहिँ गेम सेभ गर्न सक्थ्यो अथवा व्हाइटले चाहिँ इजिली एट्याक गर्ने अवस्था हुन सक्ने थिएन। नाइट D6बाट check, bishop into D6, queen D4, यो क्विनले चाहिँ सेम टाइम यो बिसप र यो रुकलाई एट्याक छ। अब रुक बचाउनु पर्ने हुन्छ यसमा, रुक G8, त्यस पछाडि queen into D6, queen into D6, rook into D6, rook B8। यो भेरिएसनमा चाहिँ ब्ल्याकलाई स्लाइटली एडभान्टेज रहेको अवस्था हुन्थ्यो। क्यासलिङ अब इन्डिङ आइसकेपछि यो किङ क्यासलिङ नगरे पनि यो किङ सेफ अवस्थामा रहेको हुन्छ। यो किङ बिस्तारै E7 मा आउन सक्छ। जुन दुईटा रुकहरू छ यो रुकले फाइल लिएको छ, यो सेमी ओपन फाइल छ। तत्कालको अवस्थामा यो बिसप मुभ गर्ने अवस्था छैन, यो G3 पुस गर्नुपर्ने हुन्छ यो पाउनलाई र बिस्तारै यो बिसप पनि मुभ हुन सक्छ र यो किङ E7 आएर त्यो कारणले गर्दा चाहिँ यहाँ ब्ल्याकलाई स्लाइटली एडभान्टेज रहेको अवस्था हुन्थ्यो। तर गेममा चाहिँ बिसप F6 गरिसकेपछि चाहिँ यहाँ टोटल्ली व्हाइटको चाहिँ विनिङ अवस्था आएको थियो। Knight D6 check, king force भाग्नु पर्यो, किङ F8, F5। यहाँ निकेनले चाहिँ F5 चालेर खेलेका थिए र यसमा पनि एडभान्टेजै थियो, तर अझ किङ F8 गइसकेपछि F5 को सट्टा क्विन F3 गरेको भए चाहिँ व्हाइटलाई अझ एडभान्टेज आउँथ्यो अथवा चाहिँ विनिङ छिटो आउन सक्थ्यो। अब यो क्विनले रुकलाई एट्याक छ। अब यो अहिले रुक बचाउने अवस्था छैन। बिसप E7 चालेका थिए ब्ल्याकले चाहिँ। अब यसको सट्टा यदि रुक मुभ गरेको भए चाहिँ क्विन सिम्पल H5मा जान्थ्यो र जुन यो नाइट र क्विनले छ यो पोनमा एट्याक छ र यो अहिले कुनै पनि पिसले डिफेन्स गर्न सक्दैन, त्यो कारणले गर्दाखेरि मेटको अवस्था छ र फोर्स यो क्विनले नाइट क्याप्चर गर्नुपर्ने हुन्थ्यो र सिम्पल व्हाइटको विनिङ अवस्था आउँथ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ गेममा क्विन F3 गरिसकेपछि चाहिँ रुक बचाउन यहाँ मिल्दैन थियो। बिसप E7, त्यस पछाडि queen into 8, bishop into D6, rook into D6, queen into D6, C8 capture गरेर चेक, किङ G7 र क्विन C3 check दिने बित्तिकै यो अवस्थामा सिम्पल व्हाइटको विनिङ अवस्था आउँथ्यो। व्हाइटको तिनवटा पिस रहेको छ भने ब्ल्याकको जम्मा दुईटा पिस मात्रै छ। बिसप डेभलप गर्ने बित्तिकै अहिले तत्काल चेक लागेको छ यो किङलाई। यो किङ हट्ने बित्तिकै सिम्पल यो बिसप डेभलप गर्ने बित्तिकै व्हाइटको इजिली विनिङ अवस्था आउँथ्यो। तर यहाँ गेममा चाहिँ F5 चालिसकेपछि क्विन C3बाट यहाँ चाहिँ जुदाएका थिए ब्ल्याकले, तर यहाँ निकेनले चाहिँ H6बाट चेक, क्विनले किङ E7 force, त्यस पछाडि क्विन H5, यो क्विन र नाइटले एट्याक छ F7लाई, रुक F8 आउनु पर्यो, त्यस पछाडि बिसप C4 develop र यो डायगोनलाई फेरि प्रेसर, रुक B8। गेममा चाहिँ रुक B8 खेलेका थिए, यसको सट्टा किङ D8 गएको भए अलिकति बेटर हुन सक्थ्यो ब्ल्याकलाई। यहाँ व्हाइटको एडभान्टेज नै छ। गेममा चाहिँ rook B8, F into E6, D into E6, queen C5मा चाल्ने बित्तिकै यहाँ चाहिँ विनिङ अवस्था आएको थियो गेममा। त्यस पछाडि ब्ल्याकले क्विन B4मा चाहिँ भिडाएका थिए, तर यहाँ knight into C8 discover check, यो क्विनले पनि चेक, यो नाइटले पनि चेक किङलाई, र यो क्विनले क्याप्चर गर्न सक्दैन यो क्विनलाई, फोर्स किङ E8। त्यस पछाडि C6बाट चेक दिने बित्तिकै चेकमेटको अवस्था यहाँ छ। यो किङ कहीँ पनि जान सक्दैन, कुनै पनि स्क्वायर जान सक्दैन। 25 सालमै निकेन कुसाताले चाहिँ फिडे रेटिङ 2303 का फिडे मास्टरलाई चाहिँ पराजित गर्न सफल भएका थिए। यो भिडियो सबैजनालाई मन पर्यो होला भन्ने मैले विश्वास लिएको छु र आउने दिनमा पनि विभिन्न प्रकारका भिडियोहरू लिएर उपस्थित हुनेछु। नमस्कार।